फुपू अझै छ,
छ।
एउटा भेट्नु आउनु पर्यो नि त। फुपू छ, बुवा छ, आमा पो बित्नु भयो त।
आमा बित्नुभयो अनि
तर आमा बितेको नै भर्खरै मात्रै रहेछ। अब आमाले त भेटेन।
भेटेन।
अन्त जहाँ छ जिउँदो छ भने आइज।
हेर्नुहोस्, एउटा फुपूको माया कति धेरै हुँदो रहेछ। त्यति मात्रै होइन, एक्लो छोरा यहाँ कस्तो अप्ठ्यारो भएको होला बिचरा, होइन?
ल भन्नु न, भन्नु के छ अरे त्यहाँनिर?
ल
ए निधारमा तेरो लडेर चोट थियो, त्यो खत छ निधारमा, हामीलाई याद छ। तेरो साइकल कुदाउँदाखेरि यस्तो तिग्रामा चिरेको थियो, त्यो सिलाएको छ, याद छ। तैँले चाहिँ हामीलाई बिर्सिस होला, हामीले सम्झेको छौँ। जुनै हातले पनि जुनै ठाउँमा जुन ठाउँमा छस् भने पनि सही समाचार सुन्नु पाऊँ। यो भिडियो पुऱ्याइदिने मान्छेलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, आमाको मृत्युपछि 1 करोडभन्दा बेसीको सम्पत्ति हेर्नुहोस् खेर जाँदैछ है। हेर्नुहोस् कसले लाने, हेर्नुहोस् त्यो पनि धरानको मुटुमा भएको जग्गा, धरानको जुन भानु चोकदेखि अलिकति तलतिर वडा नम्बर 8, धरान उपमहानगरपालिका वडा नम्बर 8मा भएको चाहिँ घर जग्गा हेर्नुहोस् आमाको मृत्युपछि कसले लाने। अब हेर्नुहोस् यहाँनिर एकदमै चाहिँ गाह्रो अवस्था आएको छ। छोरा हराइसकेपछि ती करोडौँको मालिक कहाँ गए त? हेर्नुहोस् यति बेला यहाँनिर चर्चा चाहिँ खोजिराख्नु भएको छ जुन बुवाले एक्लो छोरा यसरी एक्कासी चाहिँ हराइसकेपछि, आमाको पनि मृत्यु भइसकेपछि अब हेर्नुहोस् यहाँनिर करोडौँको जग्गा चाहिँ के भइरहेको छ। यहाँनिर कोही हेर्नुहोस्, कोही सम्पत्ति नभएर धुरु धुरु रुइरहेको छ। सम्पत्ति नभएर अस्ति अघिल्लो भिडियोमा पनि देखिराख्नु भएको थियो, अनु र आयुषको चाहिँ त्यो 3 बच्चाको बिजोग सम्पत्ति नभएर धुलोमा सुतिरहेको थियो। धुलो र मुलोमा सुतेर चाहिँ छेडिएको धुलो परेको घरमा चाहिँ चुइने घरमा सुतिरहेको थियो सम्पत्ति नभएर भनेपछि यहाँनिर करोडभन्दा बेसीको सम्पत्ति चाहिँ यहाँनिर त्यत्तिकै लडिरहेको छ। हेर्नुहोस् आमाको मृत्युपछि ती छोरा कहाँ गए त? भिडियोलाई हेर्दै गर्नुहोला। र यहाँ जुन अब करोडको सम्पत्ति के हुन्छ यस विषयमा हामी यहाँ कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
दर्शकवृन्द, भनिन्छ नि जतिसुकै सम्पत्ति कमाए पनि सबैभन्दा ठुलो सम्पत्ति भनेको छोराछोरी आफ्नो सन्तान हो भनेर। जुन कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ, जसले पीडा भोगिरहेको छ उसलाई मात्रै थाहा हुन्छ। अहिले देखिराख्नु भएको छ फ्रेममा हाम्रो बुवा, उहाँसँग अहिले करोडौँको सम्पत्ति छ, तर भएको एउटै छोरो छैन। अहिले हराएको पनि 37-38 वर्ष भइसक्यो। जुन भिडियोको स्क्रिनमा राखिदिएका छौँ एउटा सानो तस्बिर जुन हराउने छोरा हो। उहाँ छोरा आउला र यो सम्पत्ति सम्हाल्ला बस्ला भनेर बुवाले कुरेर बस्नुभएको पनि वर्षौँ भइसक्यो। तर अहिले न छोराको फोन छ, न छोराको अत्तो पत्तो केही छैन। कहाँ छ, कस्तो अवस्थामा छ, आमा बितेर गयो, केही थाहा छैन छोरालाई। सायद यो भिडियो उहाँको छोरासम्म पुग्यो भने अन्तमा केही नभए पनि मर्ने बेलामा छोराको अनुहार हेरेर मर्न पाइयो भने सायद आरामले सास जान्थ्यो होला भन्ने एउटा ठुलो आश राखेर हामीसँग जोडिनु भएको छ। आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 8मा आएका छौँ, होइन? बुवा नमस्कार, के नाम हो हजुरको?
नमस्कार, मेरो भीमबहादुर विश्वकर्मा।
भीमबहादुर विश्वकर्मा,
हजुर, विश्वकर्मा। मेरो छोराको नाउँ दुर्गे विश्वकर्मा।
दुर्गे विश्वकर्मा।
हजुर, एउटै छोरा, 3 बहिनी छोरी। मेरो 3 बहिनी छोरी पनि एउटा छोरी जेठी छोरी बित्यो, 2 बहिनी छोरी छ। अनि जेठी छोरीको दुईवटा नाति नातिना छन्, नाति र नातिनी छन्।
हजुर,
कान्छी छोरीको एउटा नातिनी छ।
सुन्नु न बुवा, छोरा फर्केर आउँछ भन्ने कहिले आश गर्नुभएको थियो?
हजुर, आउँछ नै जस्तो लाग्छ मलाई चाहिँ, एकदम एकदमै विश्वास छ, म चाहिँ आउँछ नै जस्तो लाग्छ।
अझै पनि?
अब छैन चाहिँ भन्ने जस्तो लाग्दैन, आउँछ नै भन्ने विश्वास छ।
तर आउँछ आउँछ भन्ने विश्वास जुन पर्खाइमा बस्नु भएको छ नि, त्यो पनि वर्षौँ बितिसक्यो है।
जहाँबाट भए पनि। हजुर, कति वर्ष बित्यो बित्यो नि, कति वर्ष बितिसक्यो
यत्रो सम्पत्ति छ तपाईँसँग, लगभग करोडौँको, होइन?
र पनि पर्खिराखेको छु म। त्यो छोरा आएदेखि त्यसलाई भेट गरेर म बरु त्यो छोराको अनुहार हेरेर मर्न पाए हुन्थ्यो भने जस्तो लागिरहेछ, एकदम सन्तो त्यस्तो चाहिँ मन भइरहेछ।
हजुर,
त्यो छोरालाई भेटेर त्यसलाई हेरेर बोलेर अनि मलाई सन्तोक हुन्थ्यो, सबै कुरो मलाई पुग्थ्यो त्यो छोरा आइदिएदेखि चाहिँ।
सानोमा छोरा बोलेकोहरू याद त छ होला नि, छोरासँग कुरा गरेको?
छ नि छोरासित कुरा गरेको, छोरासितै गोरु गाडीमा हिँड्थ्यौँ त्यतिखेर, गाडीमा जान्थ्यौँ, मधेसतिर धान पराल लिन जान्थ्यौँ।
हजुर हजुर,
अनि कति दुःख गरियो पानीमा, पानीको झरीमा पनि जङ्गलको बास भयो। एकपल्ट त गाडी बिग्रेर जङ्गलमै बस्यौँ र बाउ छोरा बसियो।
बाउ छोरा बस्नुभएको। हजुर,
अनि बिहान फेरि त्यो छोरालाई त्यो गोरु रुङ्लाएर यहाँ धरानमा यहाँ आएर गाउँतिर गाडी खोजेर लगेर फेरि लिएँ। त्यो छोरा मद्दत त गरेको छोराले धेरै मद्दत गर्थ्यो। अनि दाउरा गाडी लगेर जान्थ्यो, बाउ छोरा हिँड्थ्यौँ, मद्दत गर्थ्यो सबै कुरोमा।
हजुर,
छोराको आश थियो, एउटै छोरा।
अहिले कति वर्ष भयो होला? अहिले कति वर्ष भयो?
छोरा गएको
होइन दुर्गे वर्ष 30 सालको।
दुर्गे अब 30 सालको, 30 सालको।
31 सालको त हाम्रो छोरा अस्ति मङ्सिर 3 गतेबाट 50 टेको काले।
52 वर्षको
30 सालको छोरा। अनि जहाँ छ जहाँबाट भए पनि त्यसले मलाई फोन गरेर बोलाउन सकेको होस्, फोन गरेर
सही समाचार सुन्नु पाऊँ।
सही सुन्न पाऊँ अनि भेट गर्न पाइयोस्। जहाँ छ मलाई एकपल्ट भेट्न आइज छोरा, मैले भन्ने मलाई छ।
जिउँदो छस् भने जुनै हालतले पनि त घर सम्झेर आइज भोटेपुल, तेरो धरानको भोटेपुल, तेरो घर जग्गा श्री सम्पत्ति छँदैछ, राखिदिएको छ।
धरानको। हजुरको चाहिँ के पर्यो?
मेरो भदै देखेको नि
देख्नुभएको सानोमा?
देखेको
ओहो, चिन्नुहुन्छ तपाईँलाई?
मलाई चिन्छ त्यसले, तर अहिले अब म पनि बुढी भएँ, त्यो पनि सानै थियो, अहिले अब कस्तो भयो के भयो, तर याद चाहिँ हुन्छ,
त्यति बेला तपाईँलाई कुन
याद हुन्छ।
याद चाहिँ हुन्छ।
के भनेर बोलाउनुहुन्थ्यो तपाईँलाई चाहिँ?
मलाई मैया फुपू भन्थ्यो,
ए, मैया फुपू।
मैया फुपू भन्थ्यो पहिला चाहिँ।
आमा बित्नुभयो भन्नुभयो होइन?
आमा 70 सालमा खस्यो आमा चाहिँ।
जुन के अरे हराउने छोराको नाम के भन्नुभयो?
दुर्गे, दुर्गे विश्वकर्मा।
दुर्गे विश्वकर्मा होइन? अनि आफ्नो सन्तान त कति खोज्नुभयो होला?
खोज्यो नि अब कति खोज्यो। अब
आमाले पनि त याद गर्नुभयो होला मर्ने।
याद गर्यो, कति तडपियो,
आमाले त धेरै धेरै सम्झना गरिरहँदै भेट्न पा हुन्थ्यो भन्दै कति सम्झिँदै रुँदै गर्थ्यो नि। त्यो त हिँडेको दिनको सम्झिँदै रुँदै गर्थ्यो। जहिले पनि भेट हुन्थ्यो, के अरे सम्झना भइरहन्थ्यो। अनि त्यस्तै भएको छ। अहिलेसम्म पर्खेर म बसेको छु, छोरा आउँछ छोरा आउँछ छोरा आउँछ भनेर। त्यसलाई सम्हालेर
यो सम्पत्ति पनि सम्हालेर राखिदिनु भएको छ।
सम्हालेर राखिदिएको छ, यसमा घुन पुत्ली केही छैन, त्यसलाई केही चोट परेको छैन, आउँछ नै भनेर,
छँदैछ अहिले। केही छैन, ठिकै छ, सबै कुरो ठिकै छ, ठिकै छ।
तर यतिका दिनसम्म नआउँदाखेरि है सम्पत्तिहरू छोराको लागि यत्रो गरिदिनु भयो, यत्रो वर्ष छोरा नआउँदा अलिकति मनमा त के
हजुर। मैले केही तलमाथि केही भएको छैन। यो चोखो आउँछ नै भनेर चोखो छ जग्गा,
आउँछ नै भनेर।
आश, आज पनि आश छ।
आश छ, एकदम आश छ।
तेरो बालबच्चा छ भने पनि स्याहार सुसार गरेर लिएर आइज, तेरो घर थर छ सानो ठुलो जस्तो भए पनि। त्यो हिँड्दा त ठुलो टाढे घर थियो नै, त्यो बेचेर यस्तो झुप्रा झुप्री बनाएर बसेको
अलिकति त्यस्तै ऋण परेर अलिकति चाँडै चाहिँ बेचियो, अलिकति कार्पेट बेचेर दियो।
ए
अनि जग्गा चाहिँ छँदैछ, यसो बस्ने बास छँदैछ, ठिकै छ।
जग्गा छ,
त्यो छोरा आएर,
जग्गा पनि त नि धरानको सबैभन्दा होइन यो त।
छोरा आइदिएदेखि मलाई धेरै खुसी लाग्थ्यो, धेरै आनन्द हुन्थ्यो मेरो। अहिले अलिकति ढाड दुख्ने बिमार पनि छ मेरो, अलिक गर्न सक्दिनँ, अलिक बल्लो काम पनि। एउटा यसो बाछी गाई पालेको छु, यसो त्यो घाँस काट्छु, अल्मलिने बाटो त्यस्तै छ।
पहिला खेती आफ्नै गर्नुहुन्थ्यो?
खेती थियो तल अलिकति
थियो, खेत बेचियो।
ए
थियो यो तरहरामा, अनि त्यो बेचियो। अनि त्यस्तै अब ऋण लाग्यो, बुढी खस्यो, बुढीले पनि अलिकति किस्तामा पसेको थियो, किस्ताले गर्दा अलिकति सवाल
यो सबलम सबलम के को किस्ताले
ए
किस्तामा थियो, त्यसले गर्दाखेरि खेत चाहिँ अलिकति बेचेँ।
बिगारेको थियो,
त्यो हुँदाखेरि 10 कट्ठा खेत थियो त्यो छोरा हुँदाखेरि 10 कट्ठा।
ए हजुर। अहिले चाहिँ त्यो खेत चाहिँ
अहिले खेत छैन, छैन।
छैन।
तैपनि त्यत्रो ऋण पान पर्नुभयो होइन, त्यत्रो खर्च गर्नुभयो, तैपनि अझैसम्म छोराको लागि करोडौँको सम्पत्ति छ।
गर्यो। छोरा यो चोखै छ, यो घडी चाहिँ छोरा घडी चाहिँ छ, बस्ने बास छ। त्यो छोरा आएदेखि उसलाई म सबै उसको हातमा जिम्मा दिन्थेँ, अनि आनन्द हुन्थ्यो मलाई। आउन सकेको होस् जहीँबाट भए पनि, मलाई फोन गरोस्, भेट्न आओस्, त्यति चाहिँ जहीँ छ त्यसले सम्झिन सकेको होस् मलाई। बाउ छ भने सम्झ, सम्झी तैँले, सम्झी छोरा तैँले।
जहीँ छस् जहाँ छस् यो मिडियाले खोजेर खोजेर निकालिदिनु भयो भने, सही समाचार ल्याउनु भयो भने कोठी कोठी धन्यवाद छ तपाईँलाई।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा डाँडापरीको घाम भनिन्छ नि होइन, उहाँ आमा बुवा जस्तो मान्छेले एउटा आश गरेर हामीलाई बोलाउनु भएको छ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र उहाँहरूको जुन आश छ नि, अब मर्ने बेलामा एकचोटि छोरा हेर्न पाऊँ, छोरासँग बोल्न पाऊँ जुन बेला चाहिँ छोरासँग चाहिँ एउटा त्यो गाडा भन्नुभयो होइन, गोरुगाडामा।
गोरुगडामा सँगै हिँड्थ्यौँ छोरा र म, गोरुगाडीमा हिँड्थ्यौँ, मधेसतिर धान लिन जान्थ्यौँ, पराल लिन जान्थ्यौँ।
हजुर हजुर
अनि त्यसरी उसलाई सम्झना छ नि, उसलाई त्यो जङ्गलमा एक रात बसियो बाउ छोरा मात्रै, पानी आएको थियो पुसको दिनमा, पानी आउँछ छिम पानी आउँछ, त्यो गाडी मुनि यसो लुकेर बस्यौँ पानी आएको बेलामा।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट बिहान बल्ल बल्ल उज्यालो भएर गाडी बिग्रिगयो। अनि आएर गाडी गोरु यता गाउँमा खोजेर लगेर अनि लिएर आयौँ। त्यसरी पनि दुःख गरेको छोरासित, अनि गरेको छोरासित हिँडेको साथ।
तर कहाँ जान्छु भनेर एक्कासी निस्किनु भयो?
यो त खै अब अलिकति स्कुल लागुन्जेल म घुम्न जाने भनेर हिँडेको त्यो एउटा तामाङ केटासित गएको थियो। त्यो सिक्किममा पुर्याएको छ त्यो मान्छेले, उसको मावला त त्यो तामाङ केटाको धुलाबारी रहेछ, धुलाबारीबाट उता सिक्किम गएर एक महिना बसेर त्यो चाहिँ फिर्क्यो। मेरो छोरा चाहिँ दुर्गे चाहिँ उता मेरो मामाको छोरासित कैलाश गयो, कैलाश जाने भनेर गयो, यता नेपाल जाउँ भने मानेन भन, त्यति खबर लियो त्यसले। त्यहाँदेखि केही खबर सुनिएन। अहिलेसम्म त्यसको आसमा बसेको बसे बसेको बसे आसमा रात दिन त्यसकै सम्झनामा गरिरहेको छु, सम्झना बसिरहेको छु। जहीँबाट भए पनि त्यो छोरा मलाई भेट्न आएको होस् अथवा मलाई फोन गरोस्, मैले फोन नम्बर पनि दिएको छु, त्यसले पनि फोन नम्बर मलाई दियोस्, बरु मोबाइलमा पनि त बोल्न पाए पनि एउटा सन्तोक हुन्थ्यो, त्यसको बोली सुन्न पा। मलाई त्यस्तो अप्ठ्यारो, मलाई टेन्सन छोराकै लागि छ, छोराको लागि टेन्सन भइरहेको छ मलाई एकदम दिनभर।
छोरा नि एउटै छोरो रहेछ होइन, अरू छोरो भए पनि ल एउटा गयो अर्को छ भन्ने हुन्थ्यो।
एउटै छोरो हुन्थ्यो, टेन्सन मलाई छोराको छ, आउन सकेको होस्। त्यति छोरा आइदिएर मैले भेट्न पाएदेखि मलाई सबै कुरो पुग्थ्यो, मलाई सन्तोक हुन्थ्यो भन्ने मेरो चाहना छ।
हजुर।
र छोरा चाहिँ जसरी पनि मेरो छोरा आउन सकेको भनेर म त्यति भन्छु। यति भन्दै मैले त्यति राखेको कुरा होइन, मैले अब के भन्नु र। छोरीहरू चाहिँ अब आफ्नो घरमा अहिले यसो एक्लो छोरा अहिले रुँदैछन्, अलिक दिनमा उनीहरूकोमा जालान्। एउटै दुई बहिनी छोरीमा एउटा तराईमा छ, एउटा एकान्त छोरी अहिले यहाँ छ।
बुवा रुङ्नु बसेको।
म चाहिँ मसँगै मलाई चाहिँ सहयोग गरिराख्नु छोरा छ अलि छोरीले, त्यति नै छ।
हजुर। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा सबैको आफ्नो आफ्नो कहानी हुन्छ।
हजुर।
कोट्याउँदै जाँदाखेरि कतिखेर आँसु झर्छ थाहै हुँदैन होइन, भक्कानो छुटेर आउँछ। उहाँको भएको एउटै छोरो, छोरीहरू हुनुहुन्छ, बिचरा आमा उहाँको श्रीमती पनि बित्नुभयो, अब एक्लै हुनुभयो, धन्न छोरी आएर रुँगिराख्नु भएको छ है। र यस्तो लाग्दैन बुवा, यत्रो दुःख गर्नुभयो, अलिअलि सम्पत्ति जोड्नुभयो होइन, जुन मान्छे तपाईँले चाहिँ आश गर्नुभएको थियो त्यही मान्छे नहुँदाखेरि दुःख त।
नहुँदाखेरि यति दुःख लाग्छ, साह्रै दुःख लाग्छ, सम्झिँदा पनि एकदम कस्तो कस्तो लाग्छ, एकदम बिमारी नै हुन्छु म त अहिले। त्यो छोरालाई सम्झिन्छु।
हजुर।
अहिले मेरो अलिकति ढाड दुख्ने बिमार पनि छ, अनि काम गर्न सक्दिनँ। पहिले त गरी गोरु जोत्थेँ, हलो जोत्थेँ र सबै कुरो हुन्थ्यो। अहिले पैसा पनि कमाउन सके पो पैसा हुन्छ, कसको आश गर्नु त। यही छोरीहरूले यसो अलिअलि खुवाउँछन् पिउँछन्, अनि झन्डै एउटा वृद्ध भत्ता चाहिँ दिएको छ सरकारले।
खुवाउँछन् पिउँछन्।
नत्र छोरा नसम्झिनु भने त यो छोरा नि हरायो, अब यो सम्पत्ति के को लागि भनेर बेचेर खाइदिन्थ्यो होला अरू मान्छे भएको भए।
त्यो चाहिँ मैले सम्झना गरेको छैन। मैले जे होस् छोरा आउँछ नि भन्ने आशले केही तलमाथि केही भएको छैन।
हजुर, यो राखिदिएको।
मेरो जग्गा चाहिँ यति चाहिँ बस्ने बास चाहिँ छ, केही भएको छैन।
तेरो सम्पत्ति जोगाएर राखिदिएको छ, जताबाट भए पनि सम्झी, यति नै भयो हाम्रो त भन्ने काम।
हस्, मान्छेको मन हो। हेर्नुहोस्, तपाईँले देखिराखेको भिडियो हामीले उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान भन्ने ठाउँ नेपाल टारमा, जहाँ चाहिँ साना साना नानीहरू थिए होइन, अनु अनि युनिसा आयुष परियार थिए उहाँहरू। बुवा बित्नुभयो, त्यसपछि आमाले सडकमा छोडेर भागेको जुन घटना एकदमै दुःख लाग्दो भिडियो तपाईँहरूमा पस्क्यौँ। जब त्यो भिडियो आइसकेपछि उहाँहरूको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने चिन्ता सबैमा लागेको कारणले गर्दा हामी त्यो काममा एकदम व्यस्त भइरहेका थियौँ है। र त्यसमा आफै सम्झिनुहोस्, त्यो आमाले भएको छोराछोरी त छोडेर गयो भने हेर्नुहोस्, यहाँ बुवाले आफू मर्ने बेला भयो, हराएको छोराको लागि पनि कति माया करोडौँको सम्पत्ति अझै सम्हालेर राखिदिनु भएको छ है। त्यतिकै आमा बुवालाई भगवान्को दर्जा दिइन्न क्या, तर आमा बुवा भनेको भगवान् नै हो। कुनै कुनै व्यक्तिले गर्दाखेरि अलिकति गाली गलोच आउँछ, जस्तो योभन्दा अगाडिको भिडियो हाम्रो हेरिराख्नु भएको थियो, फरक यति छ होइन। तसर्थ यहाँ बुवाको छोरा हराउनु भएको पनि धेरै वर्ष भइसक्यो। उहाँको पुरानो तस्बिर चाहिँ राखिदिएका छौँ र उहाँको छोराले यो भिडियो हेर्नुभयो अथवा उहाँले बिहे गर्नुभयो अथवा उहाँको छोराछोरी भए कोही कसै नाम मिलेको खण्डमा हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा वाट्सएप छ, फोन गर्नुहोला, म्यासेज छोड्नुहोला। यदि तपाईँले चाहिँ यो अवस्थामा आफ्नो बुवालाई भेट्नुभयो भने, अघि नै बुवाले भन्नुभयो मलाई अरू केही चाहिएन, छोरासँग राम्रोसँग कुरा गर्न पाऊँ, मर्ने बेलामा पनि मलाई ढुक्क हुन्थ्यो, आनन्द हुन्थ्यो।
भेट गर्न पाएदेखि त्यति छोरासित भेट गर्न पाए मलाई सबै कुरो पुग्थ्यो, सन्तोक हुन्थ्यो।
हजुर।
मलाई अर्थ केही चाहिएन, त्यो छोरासित मात्रै भेट्ने बोल्ने चाहिँ समय पाउन सकेदेखि मलाई साह्रै खुसी लाग्थ्यो, साह्रै खुसी लाग्थ्यो।
हुन्छ बुवा, हजुरको चाहना सायद हामीले यो भिडियो पस्किसकेपछि सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूले हजुरको यो समस्याको समाधान पनि गरिदिनुहुन्छ भन्ने मैले ठुलो विश्वास।